ल है साथीहरू, खोर्सानी धेरै भएको बेला अथवा सिजनको बेला चाहिँ तपाईहरुले चाहिँ यसरी यो पाराले चाहिँ खोर्सानीलाई राख्नुभयो भने चाहिँ मजाले चाहिँ बेसिजनको बेला पनि तपाईहरुले चाहिँ खोर्सानीलाई चाहिँ खान पाउन सक्नुहुनेछ। अहिले चाहिँ हामीले खोर्सानीहरू जताततै पाइन्छ र अहिले चाहिँ खोर्सानीको पनि सिजन हो नि त, त्यसैले चाहिँ यो पाराले राख्नुभयो भने चाहिँ तपाईहरुले ताजा ताजा खोर्सानी चाहिँ सधैँभरि चाहिँ खान सक्नुहुनेछ। मैले चाहिँ यो खोर्सानीको अचार चाहिँ कसरी राखेँ, एकदम सजिलो सिम्पल पाराले जो कोहीले पनि राख्न सक्ने र यसरी राखेको खोर्सानी चाहिँ सकिन्जेलसम्म चाहिँ बिग्रिन पनि पाउँदैन र कुहेर पनि जान पाउँदैन, ताजाको ताजा हरियै बनाएर चाहिँ खान सकिन्छ। त साथीहरू आउनुहोस् भिडियोतिर लागौँ है त। सबैभन्दा पहिला चाहिँ मैले यहाँ थोरै अकबरे र राँगे खोर्सानीलाई लिएको छु। अकबरे र राँगे भन्ने बित्तिकै हामीलाई एकदम लोभ लाग्ने खोर्सानी हो। यो चाहिँ देख्न सक्नुहुन्छ 2 दिन जति भएको थियो होला मैले टिपेर राखेको। यो चाहिँ एकदम ड्यामेज हुन लागिसकेको थियो र हामीले यसरी चाहिँ खोर्सानीलाई स्टोर गऱ्यौँ न भने चाहिँ जति चिसोमा राखे पनि हामीले चाहिँ खोर्सानी खेर फालिराखेकै हुन्छौँ प्रायः जसो चाहिँ, किनभने यो चाहिँ हाम्रो एकदम पिरो भएको कारणले थोरै थोरै युज हुन्छ। त्यसले गर्दा अझ मेरो घरमा चाहिँ त्यति खानेहरू छैनन्, म मात्रै छु। त्यसले गर्दा चाहिँ एकदम खेर जाने भएको कारणले चाहिँ मैले चाहिँ यो आइडियाले चाहिँ यसलाई स्टोर गर्न गइरहेको छु। मैले चाहिँ यसलाई थोरै थोरै बिग्रेको कारणले चाहिँ यसरी पानीमा राखेर सफा गर्दैछु। अब भने यो पानी राम्ररी हामीले तार्नुपर्छ र यसरी एउटा सफा कपडामा चाहिँ राखेर यसलाई हल्का हावा दिनुपर्ने हुन्छ अथवा थोरै केही समय आधी घन्टा जति चाहिँ घाममा राखेर चाहिँ यसको चाहिँ बाहिरको जो पखालेको पानी र भित्र हल्का पानी भएको चाहिँ अलिकति कम हुने हुन्छ। यसरी सुकाउँदाखेरि चाहिँ यसरी कपडामा राखेर यसको हल्का पानीहरू चाहिँ हामीले चाहिँ सुकाउनु पर्ने हुन्छ। यसरी राम्रो र नराम्रो सबै छुट्याइदिउँ। अब भने मैले आधी घन्टा जति चाहिँ सुकाएर ल्याएपछि देख्न सक्नुहुन्छ एकदम बाहिर चाहिँ मजाले यो सुकिसकेको छ र हल्का यसलाई चाहिँ सुकेर चाहिँ चौरिनु थालिसकेको छ। अब भने मैले यसको भेट्नु सबै निकालिदिँदैछु। यसरी सुकाएपछि चाहिँ यसको भेट्नु मजाले निस्किनेछ, हल्का छोड्नेछ भेट्नुले चाहिँ ठाउँ हामीलाई निकाल्नु सजिलो हुन्छ। अर्कोपट्टि भने मैले यहाँ पानी एकदम मजाले बोइलिङ गरेको छु। अब भने मैले यो नुन पानीमा चाहिँ यसरी सबै खोर्सानीलाई चाहिँ राखेर बोइल गरिदिन्छु 5 मिनट जति। हामीले धेरै समयसम्म चाहिँ बोइल गर्नु हुँदैन। देख्न सक्नुहुन्छ यो चाहिँ मजाले बोइलिङ भइसकेको छ। अब भने म यसलाई निकाल्ने छु। फेरि मैले यहाँ चाहिँ नयाँ पानीमा नुन र थोरै भिनेगर राखेर चाहिँ फेरि बोइलिङ गर्दैछु। अब भने बोइलिङ गरिसकेको खोर्सानीलाई फेरि एकपटक चाहिँ म यसरी कपडामा राखेर सुकाइदिँदैछु। यसरी बनाएको खोर्सानी चाहिँ हामीले सकिन्जेलसम्म पनि एकचोटि एउटै पनि खेर नगइकन चाहिँ हामीले खान सकिन्छ। अब भने मैले यहाँ जो नुन पानी उमालेको थिएँ त्यसलाई पनि मजाले यसलाई उमालिसकेपछि चाहिँ म यसलाई पनि सेलाउनु निकाल्दैछु। यो चाहिँ हामीले एकदम मजाले उमाल्नुपर्छ पानीलाई चाहिँ। अब ग्यास मैले अफ गरिदिएँ। एकछिन यसलाई सेलाउनु राखिदिउँ। यसमा फेरि पनि म 2 चम्चा भिनेगर राखिदिँदैछु तातो पानीमा। भिनेगरले चाहिँ एकदम हाम्रो जे पनि स्टोर गरेकोलाई चाहिँ ताजा राख्ने काम गर्छ।
अब भने यो सबै सुकिसकेको छ। मैले चाहिँ बट्टामा राख्न लागि यसरी एउटा अचारकै बट्टा चाहिँ लिएकी छु। त्यस्तो केही हामीलाई मसलाहरू पनि चाहिँदैन साथीहरू, एकदम सिम्पल तरिकाले चाहिँ ताजा खोर्सानी खान सकिन्छ यसरी बनाएर। यसरी सबै म चाहिँ यहाँ सानसानो बट्टामा राख्दैछु। सानसानो बट्टामा चाहिँ किन राख्दैछु भने चाहिँ जति पनि हामीले अचारहरू बनाएर ठुलो बट्टामा राखेको छौँ भने चलाउँदा चलाउँदै चाहिँ चलाउनु छोड्यो भने चाहिँ अलिकति बिग्रिने सम्भावना बढी हुन्छ। त्यही भएर थोरै थोरै चाहिँ हाम्रो भन्छ नि हावा पसेर टच भएर चाहिँ सबै बिग्रिन्छ। त्यसले गर्दा चाहिँ सानसानो बट्टामा राख्यौँ भने चाहिँ नबिग्रिकन चाहिँ यसरी युजमा आउँछ।
मैले चाहिँ यहाँ दुइटामा चाहिँ यसरी बनाइसकेको छु अचार चाहिँ।
देख्न सक्नुहुन्छ मैले सकेको चाहिँ सानो सानो बट्टामा राख्दैछु।
मैले चाहिँ यसरी सानो सानो बट्टामा राखेको छु, किनभने यो खाँदाखेरि कस्तो हुन्छ भने सानो बट्टामा राखेको अचारहरू चाहिँ बिग्रिँदैन, ठुलोमा राखेको चाहिँ चलाउँदा चलाउँदै बिग्रेर जान्छ।
सक्दो चाहिँ सानो सानो बट्टामा राख्नु चाहिँ राम्रो हुन्छ। जुनै अचारहरू पनि जो चलाउँदै गरेको र नचलाएकोलाई चाहिँ बिग्रिँदैन नि त।
त्यही भएर चाहिँ म सक्दो चाहिँ सानो सानोमा,
जुनै अचार पनि हामीले चलाएपछि चाहिँ छोडेपछि चाहिँ बिग्रिन्छ। त्यही भएर चाहिँ सानो सानो बट्टामा म राख्दैछु।
जहिले पनि हामी चाहिँ ठुलो बट्टामा राख्दा चाहिँ यसरी थोरै थोरै भएपछि चाहिँ अचार जहिले बिग्रिन्छ नि त।
यसरी सबै यो अचारकै बट्टाहरू हो,
त्यही भएर सकेको चाहिँ म बट्टा पाइन्जेल चाहिँ सानो सानोमा राख्छु।
देख्न सक्नुहुन्छ।
यो पनि अचारकै बट्टा हो, यसलाई हो, म रियुज गर्छु नि त सबै बट्टाहरू।
एकदम मजाले हरियोको हरियै खोर्सानी चाहिँ बसेको छ यहाँनिर। अहिले यत्रो बोइलिङ गरेर सुकाएर पनि हरियै भएर बसेको छ।
मैले यसरी यहाँ अब घरमा त म मात्रै छु प्रायः जस्तो खाने खोर्सानी चाहिँ, अनि त्यसले गर्दाखेरि बच्चा केटाकेटीले खाँदैनन्।
अब यसलाई चाहिँ मैले पछिसम्म सकिन्जेलसम्म हरियै बनाएर राख्नुको लागि चाहिँ मैले यहाँ जो उमालेर राखेको पानी थियो, नुन पानी र भेनेगर पानी, यसले चाहिँ मजाले सेलिसकेको छ।
त्यही भएर चाहिँ म चाहिँ अब आफूलाई चलाउनु लागि चाहिँ यसरी सानो सानो बट्टामा चाहिँ यसरी राखेको छु। अब भने मैले चाहिँ यो जो पकाएर भेनिगर र पानी राखेको थिएँ यो चाहिँ सेलिसकेको छ। अब भने म चाहिँ यहाँनिर यहाँ वरिपरि राखिदिन्छु।
अब भने म यो पानी चाहिँ यसमा बट्टामा राख्न गइरहेको छु। खोर्सानीको अचारमाथि भनौँ या खोर्सानी स्टोर गरेको माथि चाहिँ यसलाई राखिदिँदैछु। यो भेनेगर पानी, नुन र भेनेगरको पानी हो। यसलाई चाहिँ हामीले मजाले खोर्सानी डुब्ने गरी चाहिँ यसरी राखिदिउँ। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यसरी ट्याप ट्यापी मजाले राखेको छु। यो पानी चाहिँ हामीले चाहिँ एकदम भरेर राख्नुपर्ने हुन्छ र यसरी राखिसकेपछि चाहिँ अब हामीले यसलाई चाहिँ मजाले घाममा चाहिँ हप्ता 10 दिनसम्म चाहिँ सुकाएर राख्नुपर्ने हुन्छ, तातो दिएर चाहिँ। त्यस पछाडि चाहिँ अब यसलाई चाहिँ जति समयसम्म पर्खेर हामीले खायौँ भने चाहिँ बिग्रिने डर हुँदैन। सो साथीहरू, तपाईँहरूले पनि यसरी हरियो खोर्सानी धेरै भइरहेको छ, के गरौँ बिग्रिएर जान्छ भनेर यसलाई चाहिँ हामीले बोइल गरेर सुकाउँदा मात्रै चाहिँ कस्तो हुन्छ भने छिट्टो किरा पनि लाग्ने हुन्छ र यसलाई सुकाएर पनि एउटा आइडिया छ किरा नलाग्ने तरिका, र यसरी पनि राख्न सकिन्छ। तपाईँहरूलाई पनि धेरै भएको खोर्सानी चाहिँ के गरौँ भन्दै हुन्छ भने यसरी राखेर चाहिँ तपाईँहरूले चाहिँ युटिलाइजमा ल्याउनु सक्नुहुनेछ। सो साथीहरू, आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। नेक्स्ट भिडियोमा भेटौँला। हस्त, बाई बाई।